हेलो एस, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ स्कुल बिदाको दिन अनि घरमा छु नि त। अब के घरमा भएको बेलामा हजुरहरूलाई धेरै दिन भयो भ्लग पनि हालेको थिएन, हाल्छु भनेर फेरि भिडियो बनाउन स्टार्ट गरेँ। अनि देख्न सक्नुहुन्छ कपडा। अब पहिला चाहिँ सबभन्दा अगाडि कपडा धुन पर्ने हुन्छ। अनि कपडा सपडा धोएर अनि बारीमा प्याज लगाएको, प्याज गोड्न जानुपर्ने हुन्छ बिदाको दिनमा। अब अरू बेला स्कुल जान ठिक्क भइहाल्छ, बिदा भयो भने यो काम त्यो काम भन्ने हुन्छ, अनि गर्नु परिहाल्यो। अब म सबभन्दा पहिला कपडा धुन्छु, अनि कपडा सपडा धोएर अनि भेट्छु है त। हाम्रो चाहिँ घरमा तेल अब सकिन आँटिरहेको थियो, त्यही भएर दिदीले यहाँ तोरी पेलाउनलाई धुँदै हुनुहुन्छ। अनि म चाहिँ कपडा धुँदैछु। बिदाको दिनमा खालि बिदा भन्ने मात्रै हुन्छ, काम भइरहेको छ, फुर्सदै हुँदैन। अब कपडा सपडा धोएर अनि तोरी धोएर भेटौँला है त। तोरी चाहिँ धोएर सकिसक्यो, अनि यता कपडा धोएर पनि सकिसक्यो। देख्न सक्नुहुन्छ मैले चाहिँ आधी कपडा यता धोएर यता सुकाएँ, अनि आधी चाहिँ उता छ। कपडा धोएर पनि सुकाएँ। अब तोरी पनि धोएर भ्याइयो। अब दिदी र म भएर बारीमा जान्छौँ प्याज गोड्नलाई। हेर्नु न हाम्रो घरमा फर्सी हेर्नु त गाइज, कस्तो राम्रोसँग फर्सी फलेर अड्डिएको छ, कति राम्रोसँग है। रुखमा म तपाईँलाई देखाउँछु एकछिन है त। हेर्नु रुखमाथि माथि पनि फर्सी छ, यसरी फलेर अड्डिएको छ। बाँकी चाहिँ हामी हरियोमा खायौँ, यिनलाई चाहिँ पहेँलो बनाउने भनेर राखेको हो। अनि हामी चाहिँ प्याज गोड्न आएको, प्याज यति चाहिँ गोडेर भ्याइयो, अझै बाँकी यति चाहिँ गोड्न छ, गोड्दैछौँ। साथीहरू हाम्रो प्याज देख्न सक्नुहुन्छ, यस्तो मसिनो छ, लगाएको एक महिना हुन आँटिसक्यो, त्यही पनि खै किन राम्रै भएको छैन। तपाईँकोतिर प्याज कस्तो छ? हाम्रोतिर त यस्तो छ, त्यही पनि गोडमेल गर्नु पर्यो। अब अरू बेला आउन पाइँदैन, स्कुल हुन्छ, हेर्न पाइँदैन नि त। अनि बिदा भएको बेलामा आएर यसो गोडमेल गरौँ भनेर आज छुट्टीको दिन पारेर आएछौँ। अब गोडेर यहाँ खरानीहरू छरेर जाने हो घरमा। प्याज त यस्तो छ, यो हुन्छ कि हुँदैन, अब प्रयास चाहिँ गर्नु पर्यो। फल्यो भने कतिको फल्छ हजुरहरूलाई देखाउँछ है त। हाम्रो चाहिँ प्याज खनेर भ्याइयो। अब यता चाहिँ पानी लगाएको, पानी छ, त्यही भएर खन्न सकेन, चिसो छ। अब यो चाहिँ हामीले शनिबार खन्छौँ। अब खन्ने काम चाहिँ सकियो, अब हामी घर जान्छौँ। हामी चाहिँ बारीबाट आएर नुहाइ धुवाइ गरेर अनि एकछिन बिसाएर अनि बाख्रालाई स्याउला लिन भनेर जङ्गलतिर जान आँटेका छौँ दिदी र म। अब स्याउला खोज्न जाने हो, कता कति टाढा जानुपर्छ थाहा छैन। स्याउला लिन जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला है त। दिदीले चाहिँ स्याउला काट्दै हुनुहुन्छ। अनि देख्न सक्नुहुन्छ माथि गएर म तल गराउँछु। हाम्रो चाहिँ भारी पुगेर रेडी भयो। अब घर जानलाई हिँडेको, भारी बोकेको बेला पनि के भ्लग गर्नु, अब घरमा पुगेपछि देखाउँछु है त हजुरहरूलाई। म चाहिँ स्याउला लिएर नि आइसकेँ। स्याउला लिएर अनि हात खुट्टा धोएर सफा भएर बसेको छु, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। खाना बनाउने बेला भइसक्यो। मम्मी गोठालाबाट भोकाएर आउनुहुन्छ। अब खाना बनाएर रेडी पार्नुपर्ने हुन्छ। हामी चाहिँ जङ्गलबाट आएर फेरि पानीपुरी बनाएर खाउँ न त भन्ने कुरा भयो। फेरि पानीपुरी बनाएर अनि खाना आँटेको। यहाँ पानीपुरी देख्न सक्नुहुन्छ, अनि चाट, अनि त्यस पछाडि यहाँ चाहिँ पानी रहेको छ। हामी चाहिँ अब पानीपुरी खान स्टार्ट गर्दैछौँ। सुरु गरेँ। हामीले चाहिँ पानीपुरी बनाएर नै खाइसक्यौँ। मैले चाहिँ भिडियो इन गर्न नै बिर्सेरहेछु। अहिले एडिट गर्छु भन्दा त इन गर्नै भुलेको, अनि फेरि मैले भिडियो इन गर्न थालेको। अनि आज दिनभरि भएको कामहरू चाहिँ मैले हजुरसँग सेयर गरेँ। हजुरलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि बाँकी अर्को भ्लगमा अब फेरि पनि म चाँडै भ्लग लिएर आउने कोसिस गर्नेछु। टाइम नै हुँदैन, हेर्नु न, बिजी बिजी भइन्छ, अनि त्यसैले भिडियो पनि खासै हाल्न पाउँदिनँ। बाँकी अर्को भ्लगमा। Bye bye everyone, see you next video.